नमस्ते, गुड मर्निङ, स्वागत छ मेरो युट्युब च्यानल दाइ गोर्खाली ब्लगमा।
के गर्ने रे हेर्नुहोस्।
मान्यो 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 मान्यो।
मजाले दलले खिच जसो
शिरबाट होइन,
यो नाकबाटै यसरी लाने कि हातमा हालेको त के अब पछाडि नि, पछाडि अब हो भयो भयो, शिरबाट तल गयो।
यही हुन्छ यस्तै त हो नि। ल
सो गाइस, अब चाहिँ हामी कालिका मन्दिर चाहिँ जाँदैछौँ अनि यहाँ बाबा चाहिँ बोका डोराउँदै हुनुहुन्छ। सो म चाहिँ यहाँ अक्षता बोकेर हिँडिरहेको छु अनि मम्मी चाहिँ कुखुरा बोकेर।
अलि माथि हो। सो गाइज, अब हामी चाहिँ पूजा गर्ने मन्दिर नजिक नजिक आइपुगेको छौँ र अब एकछिन लगभग 5 मिनट जति लाग्छ र हाम्रो पूजा गर्ने क्रम चाहिँ अब एकछिनपछि सुरु हुन्छ। र मसँग छ अघि मानेको बोका, यसलाई बाइकमा लिएर आउने भनेको थियौँ हामीले, तर यसो विचार गऱ्यो बाइकमा चाहिँ अब आउँदैन होला जस्तो लाग्यो, अनि त्यही कारणले चाहिँ हामी हिँडेर लिएर। कति क्लासमा पढ्छ भन्दा छिटो?
2।
त्यो क्लासमा गीत गाउन आउँछ, नाच्न आउँछ, भात खान आउँछ? भात खान नि आउन? अनि के गर्न आउँछ त? छिटो भन्न, के गर्न आउँछ? मोमो खान आउँछ? तँलाई मोमो कसले बनाइदिन्छ गाउँमा? तपाईँहरू दुईजना पुजारी?
तिनजना छौँ हामी।
तिनजना? ए हजुरको गाउँ चाहिँ कहाँ पऱ्यो नि पुजारी बा?
मेरो सिमले, ओख्रेन सिमले।
सिमले। ए सिमले, सिमले, ओख्रेन सिमले।
15 लाग्यो हो क्या? हजुर 16 लाग्नु भयो क्या?
ह्याप्पी दसैँ। नमस्ते। के गर्नु लाग्यो तिमीहरू? अचार बन्ने काम हुँदैछ यहाँ चाहिँ। खुर्सानी धेरै नहालौँ है नानीहरू। र मौसम चाहिँ अलिकता बिग्रेको, यसपालिको दसैँमा मौसम चाहिँ अलिक बिग्रेको हुनाले यो हाम्रो बारीहरू, अनि त्यसपछि पारी यो हुस्सु लागिरहेछ, राम्रोसँग पारीको गाउँ देख्न सकेन, हिमालहरू देखाउन सकेन। यो माथितिरको हाम्रो अर्को बाबाको घरहरू, यो अलैँची सलैँची यताउति। हाम्रो बाबाले पैसा गन्दैछ।
छोरा मान्छेलाई 50 र 5 रे, अरू छोरी मान्छेलाई
100 र 5, 5 कि कसो हो?
100 र 100 र 50 रे, 100 र 50 को भनेको, 100 र 50।
ए 100 र 50 भनेपछि मैले 50 र 5 मात्रै पाएँ।
50 र 5 भयो छोरा मान्छेले।
नबिर्सिने फेरि मलाई।
कहाँ जान्छ नि यता?
ल ल जन्ती आयो, जन्ती ल जाऊँ।
यस्तो ठुलो छाता ओढ्यो।
किन
यस्तो पो छाता ठुलो ओढे बाबा।
जन्ती हो नि त, अनि दुला त होइन र?
अनि
त यसो हेर्दा दुला जस्तै छ नि त।
होइन,
अनि खोइ त मेरो दारी पोला। ल ल आइज, दुली तल गाउँमा छ अरे क्या, आइज। ओए पख, तल गाउँमा छ अरे कि दुली, ल आइज। हो, सिद्धार्थ गुरुङलाई आज दुली ल्याएर आउने हो। तल छ भने नि त बुजुले, बुजुलाई सोध्दा एकचोटि।
भनेपछि अर्कोचोटि नानी म गाडी आन्छु।
पख पख, त पछाडि बस।
पख पख आइज।
सो गाइज, अब हामी चाहिँ यहाँ हाम्रो गाउँबाट अलिकति तल हाम्रो ठुलो दिदीको घर, ठुलो दिदीको घर चाहिँ अलिकति तल सिउरेनी। यो जुन हाम्रो माथिको यो गाउँ चाहिँ माथिल्लो सिउरेनी, अनि त्यसपछि हाम्रो ठुलो दिदी चाहिँ को घर चाहिँ अलिकति तल, त्यहाँ चाहिँ हामीलाई खानाको निम्तो छ, अब दसैँको निम्तो। अनि त्यसमा चाहिँ हामी यहाँ सबैजनाहरू अब के गर्ने, बर्खे झरीमा अब कोही छाता ओढेर कोही के गरेर आउँदैछ, यसरी आउँदैछ। सिद्धान्त हाई भन्दै नि त यहाँ। ह्याप्पी दसैँ। मजाले अलिक चर्केर भन्न। ह्याप्पी दसैँ भन्न। यस। अलिक काले भनेन नि त ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ होइन, पानी दसैँ। पानी दसैँ, पानी दसैँ।
पानी दसैँ भने खानु पाए त भइगयो नि तिमीहरूले मासु भात। ल आमालाई पनि ह्याप्पी दसैँ। हजुर कहाँ जानु ला आमा तपाईँ? कहाँ जानु ला भने के?
टिका लाउनु।
कता?
तल्लो गाउँ।
निम्तो खानु जान्ला?
निम्तो खानु।
छोरीको घर जान्ला भन्नु न।
छोरी घर जान लाग्यो।
अँ।
यसपालिको दसैँ त साह्रै झुर भयो।
झुर भयो, झुर भयो, पानी परेर।
खेत रोप्नु गए जस्तो भयो त।
अँ, खेत रोप्नु गए जस्तो भयो हो त नि। जुका आयो, जुका खै देखा त।
अलिकति हो न, डराउनु।
यो त डराउनु नि यो त। दिदीको जुका निकाल्दै यता बाउलाई फाल्दैला छोरी। बिस्तारै उता उ गर फेरि। के गर्नु लाखा यो फुपू भदैनीले कसरी निकाल्नु लाखा क्या?
भदैनीले कसरी दिने भनेको?
भदैनीलाई किनिदिएर पऱ्यो, मलाई दिन्न छोरालाई।
छोराले पो दिने हो त मलाई।
आमा, अनि यसपालिको दसैँमा कस्तो लागिरहेछ तपाईँलाई?
रमाइलो।
पानी पर्दा नि रमाइलो लागिरहेछ?
रमाइलो भए त छोराबारीसँग हिँडेको छ, रमाइलो।
यो चाहिँ मेरो दिदीको गाउँ, ल हेर्नुहोस्, यो मेरो दिदीको गाउँ। यहाँतिर सबै गाउँ घरहरू छ। अनि यतापट्टि छ हाम्रो फुपूको घर। अनि त्यसपछि यो उतापट्टिको चाहिँ मेरो दिदीको, ठुलो दिदीको घर हो, हेर्नु होला। अनि हाम्रो भिनाजु दिदी को को छ हेरौँ। अनि यो चाहिँ हाम्रो दिदीको घर हो। दिदी ढोकरे। यो चाहिँ हाम्रो दिदी, ठुलो दिदी है। हाई भनिदिनु त दिदी, हाई भनिदिनु न।
हाई।
हाई हेलो भनिदिनु न।
हेलो।
खै त दाँतै छन् नरहेछ त दिदीको त।
यो चाहिँ गाउँको
यो चाहिँ हाम्रो गाउँको एकदम अर्ग्यानिक बनाना केरा, इङ्ग्लिसबाट बनाना, नेपालीबाट केरा। र हाम्रो छ्यामा सोनी गुरुङले काट्दै हुनुहुन्छ। र त्यसपछि
यता हेर्नु न। भाइ कति रमाइरहेको दसैँ
अनि त्यसपछि यता केरा खान लागिरहेछ, मासु भात खाएर अगाएर केरा खान लगाएर चाहिँ यता हाम्रो झिल्के ज्वाइँ, यता हाम्रो झिल्के ज्वाइँ अब मेरो भ्लगमा आउने भयो। आमामा
ओइ लाज सर पछि गएको।
छोरी बनाना टेस्ट कस्तो छ?
गुलियो छ।
मिठो छ?
र अहिले हाम्रो यो गाउँमा चाहिँ, अब हाम्रो के गाउँमा भनौँ, यो सबै ठाउँमा नेपाल अधिराज्यभरि नै हो। एकदम यसपालिको दसैँ चाहिँ म वेदरले चाहिँ एकदम साथै दिएन एकदम। र अहिले चाहिँ यो हुस्सु लागिरहेछ र घाम पनि लागौँ लागौँ जस्तो गरेछ।
धेरै परेको।
छ्यामा कस्तो रहेछ टेस्ट?
मिठो छ, ठिकै छ। साह्रै अलिक ल्याप्तै पाएँ होइन।
अलिक पाकेको छैन है। ओ my God, organic केरा। म त खान्न।
चाटी खानुपर्छ होइन।
कसरी रे? चाटी चाटी?
यसरी चाटी चाटी हम गरेर खानुपर्छ।
अर्को ल्याउनु पर्छ कि?
हजुर। एकछिन, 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 एकछिन आउनु त।
ठुलो पोहोर पर्छ नि।
त्यही कुरो भनेको मैले त कहाँ हुन्छ बुझेँ त्यो भनेको उनीहरूले पानी पर्छ भनेर के थाहा नै। है हो। ल, मार्ग खाने।
यो बाटो गीत लाउनु।
यसले के भयो झन्, यो त झन् नाच्ने मान्छे त।
खोइ मलाई। म त जाँगर नाच्नु खोइ त मलाई के आमा।
2079 साल दसैँको यो भिडियो तपाईँहरूलाई हेरेर कस्तो लाग्यो? यो भिडियो हेरेर मन परेमा मेरो च्यानललाई like, comment, share and subscribe गरेर मेरो च्यानललाई अगाडि बढाइदिनु हुन सहयोग गरिदिनु होला। र अहिलेसम्म तपाईँहरूले यो जति पनि भिडियो, यो जुन भिडियो हेर्नुभयो, हेरेर मनोरञ्जन लिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।